ल फाइनली फेरि पनि welcome छ मेरो महेश राई च्यानलमा। आज चाहिँ हामी टक्क माथि पौडी खेल्न जान्छौँ अनि त्यहाँ के कस्तो हुन्छ तपाईँहरूलाई म सबै देखाउनेवाला छु। अब हामी चाहिँ यहाँदेखि हिँड्नु लागेको छौँ। हाम्रो जेन्जी दुईवटा भाइहरूले चाहिँ अलिकति गर्मी भयो, छाता छैन, गाडी रिजर्भ कता के छ भन्दैछ, अलिकति डटपट हान्नु खोज्दैछ। तर पनि हामी चाहिँ एकदम हिँडेर त्यो पौडी खेल्ने ठाउँमा तपाईँहरूलाई म लिएर जान्छु, सबैले हेर्दै गर्नु। चलो चलो भाइ, आऊ आऊ न।
चलो।
ल त साथी हो, अब हामी चाहिँ जाँदैछौँ, के कस्तो हुन्छ भिडियोलाई हेर्नु होला पुरा। अब माथि गएर हामी पौडी दह्रो खेल्नेवाला छौँ, किनभने यति धेरै गर्मी भइरहेछ कि। अनि त्यहाँ माथि एक ठाउँ चाहिँ मेरो टिकाराम भाइले भन्दै थियो दामी खेल्ने ठाउँ छ भन्दै थियो, त्यहीँनिर चाहिँ हामी जाँदैछौँ। के कस्तो हुन्छ भिडियोलाई हेर्दै गर्नु होला। र मेरो जेन्जी भाइहरू चाहिँ अलिकति लाज लाज मानिरहेछ। भाइ यसो केही दुई तिन शब्द भनिदेऊ न।
ल एकदमसँगले अब हामी बबालसँगले त्यहाँ गएर तपाईँहरूलाई देखाउनेछौँ होइन त। अहिले यस्तो घाम छ, अब दाइले हामीलाई लगेको अब नजाऊँ भने पनि अलिक गाडी गाह्रो गाह्रो हुन्छ।
पौडी खेल्नेछौँ त होइन।
अब भनिसक्नुभयो, अब जानुपर्ने बेला भइसक्यो। अब पौडी खेलेर एकदम माछा ल है, तर माछा कति हुन्छ हेर्नुपर्छ।
ल त
अब माछा थियो भने मार्नुपर्छ त।
ल भाइ एक दुई शब्द भनिदेऊ न दाइको यसो भ्लगमा।
ल अनि एउटा कुरा चाहिँ सब्सक्राइब र लाइक हानिदिनु पऱ्यो है त। ल।
ल सब्सक्राइब हानिदिनु रे महेश दाईको च्यानलमा।
ओइ ल एकदम ए चुलाचुली हेर्नु है।
ल के कस्तो हुन्छ अब भिडियोलाई हेर्दै गर्नु होला। एकैचोटि हामी माथि पुगेर म खोला पुगेर देखाउँछु, गर्मी छ। ल त साथी हो, एकछिनमा भेट। ल फाइनली हामी चाहिँ खोला आइपुग्यो है। खोला आएर गर्मीमा मजाले आनन्द लिँदैछौँ। ल फाइनली हामी चाहिँ खोला आइसक्यो। अब हामी पौडी खेल्ने ठाउँ चाहिँ अलिक मासतिर छ, तपाईँहरूलाई म देखाउनेवालै छु। सबैले भिडियो चाहिँ हेर्दै गर्नु होला। अब हामी चाहिँ अलिकति मासतिर गएर पौडी खेल्ने ठाउँमा गएर तपाईँहरूलाई देखाउनेवाला छौँ। खोला चाहिँ देख्न सक्नुहुन्छ, यति चिसो आनन्द छ कि। आउन भाइ छिटो, यति आनन्द चिसो खालको छ। अब त्यहाँ माथि पौडी खेल्ने ठाउँमा गएर के कस्तो हुन्छ सबैलाई म देखाउनेवाला छु। देख्न सक्नुहुन्छ खोला चाहिँ यस्तो छ, चिसो आनन्द खालको छ। आमामा भास पो रहेछ त। ल हामी चाहिँ यस्तोमा मजाले गइरहेको छौँ है पौडी खेल्नु। अनि यहाँ ब्यागमा चाहिँ मैले चाउचाउहरू पनि बोकेको छु, किनभने चाउचाउ चाहिँ तिनवटा बोकेको छु। यो चाउचाउ देखाएन भने चाहिँ भाइहरू अलिकति हिँड्नु अल्छी गर्छ नि त। ल है भाइ, खाजासाजा छ भनेपछि चाहिँ केटाहरू अलिकति मन गर्छ अरे। ल त साथी हो, अब एकछिनमा भेटौँला है। अब हामी चाहिँ यहाँदेखि उँभो जान्छौँ। ल एकछिनमा भेटौँ। ल त साथी, हामी चाहिँ फाइनली आइपुग्यो हाम्रो ठ्याक्क पौडी खेल्ने ठाउँमा। ल यसरी हामी आइसक्यौँ यहाँनिर पौडी खेल्ने ठाउँमा। अब माछा चाहिँ हामीले अलिअलि चाहिँ मारेको छौँ। अनि भिडियो तल बनाउनु पनि अब माछा मारिरहेको थियौँ, अलिकति बनाउने कुरो पनि भएन, माछा मार्नुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ हामी यहाँनिर स्विमिङ हान्नेवाला छौँ। टिकाराम भाइले यहीँदेखि मजाले स्विमिङ हान्थ्यो, कहाँ रहेछ भनेको त फाइनल्ली हामी पनि स्विमिङ हान्ने ठाउँमा आइपुग्यो।
ल हामी ल तपाईँ
ल अब तपाईँहरूलाई म यहाँ माछा देखाउँछु। अलिकति माछा चाहिँ मारियो हामीले। ल यसरी माछा चाहिँ मारिएको छ है। माछा चाहिँ दामी आज अर्ग्यानिक माछा चाहिँ मारिएको छ। अनि देख्न सक्नुहुन्छ है मजाले यो बुदुनाहरू सबै बुदुना अर्ग्यानिक होइन, हातमा होइन।
हातमा देखाइदिनु न, हातमा निकाल्नु।
ल त साथी हो, अब के कस्तो हुन्छ, अब यहाँनिर स्विमिङ गर्नेवाला छु म चाहिँ। यति गर्मी भइरहेको थियो कि, यति गर्मी भइरहेको थियो कि।
तपाईँ हान्नु न, हामी भिडियो हान्नु।
ल
ल है त गाइज,
त्यो क्यामेराको एङ्गलहरू मिलाउने। ल
हस्,
ल अब हाम्रो दाइ चाहिँ एकदम टोपी हान्नु आँट्नु भएको छ।
यो त भिडियो त काट्छ नि, हेर्नु पऱ्यो है,
गर्मी
हँ?
यो भिडियो काट्छ नि होइन।
होइन, किन काट्नु,
10 किलोको ब्याग बोकेर गर्मी भएर
ओइ
ल भैँसी बराबर हाम्रो महेश दाइ एकदम।
दामी देखाऊ है भाइ। ल ल गर्मीमा बोल न बोल न, गर्मीमा हामी चाहिँ है दामी आइसकेको छु म चाहिँ यहाँनिर फाइनल्ली।
ल है त गाइज, हो।
ओ आइफोन जान्छ कि क्या हो, गहिरो रहेछ नि त। म त हिँड्दै हिँड्दै जाउँला भनेको त यो। आमामामा यति ल यति यति रहेछ। ल त साथी हो, फाइनल्ली हामी चाहिँ यहाँनिर यसरी स्विमिङ हान्नु चाहिँ टक्कसँगले आइसक्यो। अनि यति गर्मी भइरहेको थियो कि अहिले चाहिँ आनन्द भयो भाइ। ब्याग बोकेर गर्मी भएको थियो नि त माछा मार्दाखेरि। ल त साथी हो, फाइनल्ली हामी चाहिँ यहाँनिर यो कुन ठाउँ भन्छ थाहा छैन, टिकाराम भाइलाई चाहिँ थाहा छ। मलाई अस्तिदेखि आउनु चाहिँ मन लागिरहेको थियो। ल अब स्विमिङहरू गर्नेवाला छौँ, के कस्तो हुन्छ। हामी दुईवटा भाइ चाहिँ गलेर यहाँनिर खाजा खाँदैछ, अनि म चाहिँ यहाँ आमा आमा। भाइ एकचोटि फेरि फेरि भाइ एकचोटि छिटो न यहाँ भिडियोमा, हाँ छिटो न ल त एकचोटि ड्याक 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 ड्याक। आमा ल भाइले थोरै स्टेप पनि देखाइसकेको छ। अब अर्को भाइ पनि फर्ममा आउँदैछ, खाजा खाँदैछ, अब त्यो भाइले पनि देखाउनेवालै छ। ल त साथी फाइनली हामी चाहिँ यहाँनिर चिसो आनन्द दामी रहेछ ठाउँ चाहिँ। ल फर्स्टचोटि आएँ म, अस्ति टिकाराम भाइको भिडियोमै दामी लागेको थियो हेर्दाखेरि। यो ठाउँ चाहिँ भाइलाई मैले लैजाउँ न भनिरहेको थिएँ, ल लान्छु चाहिँ भनिरहेको थिएँ। अब उसले नलगे पनि म चाहिँ फाइनल्ली खोज्दै खोज्दै आइसकेँ। ल त एकछिन पौडी खेलौँला अनि एकछिनमा भेटौँला। ल त साथी हो, दामी चिसो पानी छ। अघिसम्म चाहिँ गर्मी भइरहेको थियो, अहिले चाहिँ एकदम दामी भइरहेछ। यो गर्मीमा चाहिँ हो यसरी बस्नु पर्ने त यति आनन्द आउँछ कि, यति आनन्द, चिसो यति आनन्द आउँछ कि। ल एकछिनमा भेटौँला। अब म पौडी सौडी खेल्छु एकछिन, अनि एकछिनमा भेटौँला। ल फाइनली हामी चाहिँ फर्क्यौँ है। अब फर्क्यौँ। हामीले पौडी खेलेको चाहिँ त्यहाँ हो। अब त्यहाँदेखि चाहिँ हामी फर्किरहेछौँ। अब कतिखेर घर पुगेर म यो भिडियो हाल्छु। सबैले यसो साथ सपोर्ट चाहिँ दिँदै गर्नु होला। दुईजना भाइ चाहिँ अगाडि गइरहेछ। अनि अस्तिदेखि आउनु मन लागेको थियो यो ठाउँ चाहिँ, एकदम फाइनल्ली आज चाहिँ सफल भयो। ल त एकछिनमा तपाईँहरूलाई म देखाउनेवाला छु। यस्तो छ है यहाँ चाहिँ ठाउँ चाहिँ। ल ल हाम्रो यात्रा चाहिँ घरतिरको छ। यस्तो यस्तो ठाउँ छ यहाँनिर चाहिँ। यस्तो यस्तो ठाउँदेखि चाहिँ हामी आइरहेछौँ। भाइहरू पनि आइरहेछ नाच्दै। तर यो भाइको चाहिँ अलिकति फटा डान्स रहेछ, भरे म हाल्छु, हेर्नु होला।
कस्तो हो? मेरो त्यस्तो डान्स होइन है।
अनुहार चिनिराख्नु होला।
त्यो डान्समा मान्छेले बुझ्दैन एक प्रकारले, त्यो पनि एउटा भियतनामी डान्स हो।
ठ्याक्कै तिनकुने पोखरीदेखि अलिकति मुनतिर यता ठ्याक्क त्यो नयाँ हस्पिटल जाने बाटोको यता उँधो यता ओह्रालो जाँदाखेरि देब्रे साइडको परको घर हो यो भाइको चाहिँ। अलिकति पछाडिदेखि फटा डान्सहरू देखाइरहेको थियो। अब के कस्तो हो तपाईँहरूले नै आफै भन्नु होला, उसको डान्स साँच्चीकै राम्रो हो कि होइन कि।
लास्टमा बुझ्नु पर्यो क्या।
बुझेर कमेन्ट गर्नु होला। सबैले बुझ्ने खालकै उसले गरेको छ, सबैले बुझ्नै हुन्छ।
अहिलेको अपग्रेड आएको क्या त्यो चाहिँ डान्सलाई पनि। अब हामीले नेपालमा चाहिँ अब अपग्रेड गरेर लिएको हो।
हो। ल त साथी हो, भाइको डान्स चाहिँ एकदम राम्रो छ। सबैले त्यो डान्सलाई चाहिँ मन पराइदिनु होला कि के भन्छ भाइ?
एकदम भाइरल, नेपालीले बुझ्दैन प्रायः।
हँ?
नेपालीले बुझ्दैन हौ त डान्स।
नेपालीले बुझ्दैन भनिरहेको छ।
अहिलेको जेन्जी भाइ बहिनी चाहिँ होइन, भाइलेहरूले मात्रै बुझ्छ, बहिनीले नि बुझ्छ, बहिनीले बुझ्दैन।
तर यो ठाउँ चाहिँ अति नै आम्मामा, हेर पाखाहरू च्याङ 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 कराइरहेछ।
हो। राति हान्दा भाग्छ।
ल हामी चाहिँ गइरहेछौँ। यस्तो यस्तो ठाउँदेखि चाहिँ हामी हिँडिरहेछौँ है। ल यसरी हिँडिरहेछौँ। ल अनि आज चाहिँ माछा चाहिँ अति नै अर्कै खालको बुदुना मारियो, तपाईँहरूले देखिहाल्नु भयो होला। के कस्तो हुन्छ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला, अनि मसँग जोडिनु होला भन्दै आजको भिडियो चाहिँ एकदमसँगले हाम्रो यात्रा अझै जारी छ। बाटोहरू एकदम डेन्जर डेन्जर छ, देख्न सक्नुहुन्छ। यो भिरमा चाहिँ यसरी हिँड्नुपर्ने हुन्छ। यो कुन भिर हो भाइ? सेती पहिरेनी।
यस्तो छ है ठाउँ चाहिँ, यस्तो छ। अनि यसरी हिँडिरहेको छु। रात पर्ला पर्ला जस्तो भएर चाहिँ अलिकति छिटो छिटो हिँड्नुपर्ने हुन्छ। यहाँ त जहिले बर्खामा पहिरो जान्छ है क्या हो है? ल, यस्तो छ यहाँ चाहिँ भिर। यसरी हामी चाहिँ गइरहेछौँ। ल त साथी हो, के कस्तो हुन्छ भिडियोलाई चाहिँ हेरेर यसो कमेन्ट मिठो गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै यसरी हामी चाहिँ एकदमसँगले घरतिर फर्किरहेको छौँ। माछा मारेर पौडी खेलियो मेन त। अनि यहाँ साथीहरू चाहिँ अगाडि छ, भाइहरू, म चाहिँ पछाडि भिडियो बनाउँदै हिँडिरहेको छु। ल त एकछिनमा भेटौँला। यस्तो छ है ठाउँ चाहिँ। ल। देखिन्छ यहाँदेखि? हँ? पुरा कालो ढुङ्गा देखिन्छ होइन? ल, एकछिनमा भेटौँला। ल, ठाउँ चाहिँ यस्तोहरू पनि छ है साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो भिरहरू छ। अनि यस्तो खोलामा खेल्दा चाहिँ एकदम आनन्द हुन्छ, एकदम चिसो महसुस हुन्छ। त्यही भएर हिजो पनि आइएको थियो टिकाराम भाइ र म। आज चाहिँ टिकाराम भाइ अर्कै ठाउँ गयो मलाई नभनिकन, अनि त्यही भएर म चाहिँ यता आएको छु। यसरी यहाँनिर चाहिँ यस्तो छ है ठाउँ चाहिँ, यस्तो दामी छ, दामी देखिँदो रहेछ भाइ। एकछिन त्यही बस है ल। ल। ल, यहाँनिर। ल त साथी, एकछिनमा भेटौँ। ल साथी, हामी चाहिँ फाइनल्ली ठ्याक्क यो बाँधमा यो ठ्याक्क यहाँ आइपुग्यो है। यहाँ आएर एकछिन गलेर बसिरहेको छौँ है यहाँनिर। अब यहाँदेखि चाहिँ हामी खोलालाई छोडेर खोलाको छेउ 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 माथि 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 घर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ, यस्तो दामी ठाउँ छ, पहाड पहाड नि। अनि हामी चाहिँ यो चेपै चेप माथि गएको थियौँ। ल, के कस्तो हुन्छ भिडियोलाई।